एकछिन आन्टीहरूको मासुको यहाँ ऊ बसिदिनुपर्छ। यहाँ बिरालोले खाइदियो भने त टेन्सन भयो भने क्या बस्न आएको बिरालोले चाहिँ होइन, मैले चाहिँ सकेँ होला है आन्टी आउँदा त। यो त मेरो देब्रे हातको खेल हो कि, हुन त देब्रे हात चल्ने हो, दाहिने हात चल्दैन, के गर्नु। गुड मर्निङ फ्याम, अनि welcome छ मेरो नेक्स्ट भ्लगमा। दसैँको टक्क एकदम बबाल गर्मी छ यार, 7 बजीदेखि नै घाम लागिरहेको, आम्मा गर्मीले त कुरै नभएन टक्क। अनि त्यही हो, सबजनालाई ह्याप्पी दसैँ। अब के भन्नु त दसैँमा त्यही त अनि टक्क। अनि अघि मासुहरू टक्क के हो अरे धागो जस्तो सुकुटी बनायो, टक्क त्यो भिडियो राखिदिन्छु म अहिले, हेर्नु।
त्यो बनाउन के सुकुटी।
दसैँ यो
सुकुटी बनाउनु।
फ्याम तिहारको त यतिकै हो, दसैँको तयारी। 40,000को धेरै त होइन, होइन अहिले मामलाई पनि देखाइदिनु त्यहाँ, मामले बोल्छ उता उता,
मम्मीले यहाँ भात खाइरहेको छ।
माम चाहिँ भात खाँदै हुनुहुन्छ।
ममको दसैँको भाग हान्दैछ,
बाबा देख्नु भएको छ?
देख्दैन त नि।
म तेरो मोबाइलमै अट्दैन, त्यो त अटाउनु पर्छ बिस्तारै राम्रोसँग।
A few moments later.
कहाँ हो यसको ठाउँ? होइन कि यो पहिला
मैले
रक्सी बास। ल के को मिटिङ रे आन? स्वस्तिका
बचत मिटिङ भनेको के?
यहाँ हुनुहुन्छ हाम्रो दादा हजुर। यो धुनुपर्ने भनेको छ, एकचोटि धुनु पर्ला यो भोलि। आन्टी यसले पानी छ्याप्दा नि भयो होइन त? आन्टी तपाईँको दिमागको नट त यहाँ रहेछ नि त। लिन साइको रहेछ। सबको छोड
सरसफाइ गर्ने टाइम।
छोड छोड।
हाम्रो बाबुलाई दसैँ लाग्या छ। यस्तो गर्दा चाहिँ तिमी देख्नु पर्यो नि त भुइँमा।
ह्याप्पी दसैँ केटा हो।
छ्या के गर्छ फोहोर पानी पनि
यो हेर्नु न
चिर गर्ने है।
यता आन्टी, यता यता, म यता आइपुग्यो। अब माथि आन्टी क्यामेरा यो
त्यो फोहोर पानी जता त्यतै छरेर बस्छ यसले।
ठिक छैन? ल मासु सुकाउनु जान्ला म अब चाहिँ। आन्टीलाई सोध्दैछु मेरो काम, आन्टी राम्रोसँग गरिदिनु होला प्लिज। सुकाउनु त भएछ टक्क। ए अब टक्क यहाँ माथि केराको पातले छोप्नु र केराको पात काट्न जानुपर्ने हुन्छ। कस्तो दाम देखाएको छैन यहाँ चाहिँ फेरि रक्सीको लागि तयारी छ, रक्सी पार्ने यहाँ छ टक्क। सुन गाउँले हो, ह्याप्पी दसैँ एभ्रिवान। ए त्यहाँ सुन्यो? ल ठिक छ, कसैले सुनेन होला भने त्यहाँ सुन्यो। ल अब केराको पात काट्न जानु पर्यो, त्यही हो। यो लगेर जाउँ या केराको पात काट्नलाई। ए म चाहिँ आइपुगेँ टक्क केराको बोर्डहरूमा, टक्क पात लगेर जानुपर्ने हुन्छ। अहिले म केराको त्यो उ नै लगेर हिँडिदिन्छु कि अहिले टक्क। ल अब यो लगेर जानुपर्ने हुन्छ पात एउटा, यो ठुलो रहेछ, यो लगेर जाउँला। अरू त सबै ठिक ठिकैको त छ, तर यो चाहिँ केलाई भने अब घाम छ नि त, त्यही भएर हल्का एडजस्ट गर्नु छाता छैन के गर्नु यार, त्यही भएर। ल एक है यो पात काटिदिउँ, त्यसपछि लगिदिउँ टक्क सुकुटी छोप्नुलाई। आम्मा क्या शीतल हावाको, यतातिर पनि छिर्नुपर्छ कि यार। धान चाहिँ भर्खर निक्लिनु लाग्छ, अरू बेलातिर त दसैँसम्म त निक्लिसक्थ्यो, अहिले चाहिँ ठिक्क भर्खर भर्खर निक्लिनु लाग्छ। ल एकछिन ल जहिले नि आन्टी चाहिँ जहाँ नि आइपुग्ने रहेछ, ठिक्क क्यामेरा अठ्याउन। अब आन्टीको लागि नि एउटा पात काट्नु पर्ने हुन्छ। कुन चाहिँ आन्टी हेर्न त यो काट्दा हुन्छ?
त्यो सुकेको चाहिँ के काम मलाई?
यो काट्दिनँ हो र जाँठा ठिक्कको दम त छ।
कट्न के तानेको?
यो त मेरो देब्रे हातको खेल हो कि, हुन त देब्रे हात चल्ने हो, दाहिने हात चल्दैन, के गर्नु। लिनु तपाईँलाई पनि गाह्रो भएर क्यामेरा अठ्याउन होइन त। ल
मैले बोक्नु पर्ने हो।
अब मैले बोक्थेँ, अब तपाईँले बोक्नुहुन्छ अरे, म के भन्नु र,
यो च्यात्यो सबै, यो च्यात्न नहुने।
गएर सिलाउनु पर्छ। लास्ट गर्मी चाहिँ हेरिदिउँ। आउनु त आन्टी, आउनु न, केलाई त्यहीँ बस्नु, धन्नै झोलाले नि छोप्दा कि।
अहिले मेरो झोला कति माथि भएछ, धेरै माथि भएको होइन यो?
यो यता होइन त आन्टी, माथि
कहिले सुक्ने त त्यत्रो माथिदेखि त?
हेर्नु त तपाईँले त्यहाँ भयो कि भएन छोपेको, ठुलो मान्छेले नि हेर्नु पऱ्यो नि त।
छ, ठिक छ ठिक छ। कुरो नेप्लेजी
त्यहाँ बसेर स्माइल दिनु त। गर्मी लास्टै मुख धोएर आएको।
उयो छ त, त्योभन्दा पनि शीतल हावा आइरहेको यहाँ।
के
त्यो आँटीकोमा हेर्दा त्यहाँ टाइगर टाइम धेरै गराउने भाइ, त्यसलाई बनाइ धेरै गराउने।
के हो यार सामान पनि यार,
ए काली,
त्यहाँ हेरेर बस है।
के भयो?
के हेरेर बस्ने हो?
त्यहाँ मासु के अरे उसले बिरालो खान्छ के।
एकछिन आन्टीहरूको मासुको यहाँ ऊ बसिदिनुपर्छ, यहाँ बिरालोले खाइदियो भने त टेन्सन भयो भने क्या बस्न आएको।
के छ भन?
बिरालोले चाहिँ होइन, मैले चाहिँ सकाउला है आन्टी आउँदा त। आए
के कुमुरको मासु हेर्न जानुपर्ने है, के हो के हो कि गर्मी भएर बसिरहेको छु, भर्खर सकेर।
हुन त जहिले खाइरहेको छ यार मासु, कहिले कुखुरा कहिले बङ्गुर, आम्मा कुरै छोडिदिनु न।
ऊ तल मेसिन घरमा
गरेन त्यस्तै छ कि घाम त झर्लै जस्तो के भयो यार कहिले त।
अघि बिहान काट्यो होला, के काट्नु
ल एकछिन अब आन्टीको मासु यहाँ कोरिदिउँ, त्यसपछि एकछिन आराम नै गर्नुपर्छ यार, लास्ट तातो छ
चाँडै एकछिन जानु गर्मी भइरहेको।
पुरै नगर्नु गर्मीको त आम्मा वाउ सक्यो। ल एकछिन बस्दै गर्नु।